Hi everyone, welcome back to my channel, and if you're watching me for the first time, then hi, I'm Susma. In today's video, I'm going to share some of the makeup products that every girl should have. I have done one similar kind of a video, एउटा makeup starter kit for beginners भनेर भिडियो गरेको छु है। त्यो भिडियो गरेको चाहिँ it's been like almost one year or more than that. त्यो भिडियो गरिसकेपछि पनि मैले धेरै नै, लाइक धेरै भन्नाले त्यस्तो धेरै त होइन, फ्यु नयाँ मेकअप प्रडक्ट्सहरू युज गरेको छु, जुन मेकअप प्रडक्ट चाहिँ मलाई पर्सनली राम्रो लाग्यो, प्लस प्राइस रेन्ज पनि एकदमै नै रिजनेबल, एकदम अफोर्डेबल छ। So I thought of sharing this products with you guys. अनि अर्को चाहिँ मलाई चाहिँ इन्स्टामा धेरै डिएम्सहरू आउँछ क्या, सेइङ कि म चाहिँ मेकअपमा इन्ट्रेस्टेड छु, बट मलाई मेकअपको बारेमा चाहिँ केही पनि थाहा छैन। मलाई मेकअप गर्न त मन लाग्छ, तर के प्रडक्ट्स युज गर्ने, के प्रडक्ट्स युज नगर्ने, कहाँबाट किन्ने, फर्स्टमा नै धेरै मेकअप प्रडक्ट्सहरू किन्ने कि नकिन्ने, के के किन्ने भनेर यस्तो क्वेसनहरू धेरै सोधिराख्नुहुन्थ्यो क्या। So I really hope that this video will help you out. Now, before starting with today's video, if you are new here and haven't subscribed to my channel yet, then please do subscribe and join the family. Also, मेरो 20K को गिभ अवेको अपडेट चाहिँ मैले मेरो इन्स्टाग्राममा पोस्ट गरेको छु, इन्स्टाग्राममा सेयर गरेको छु। हजुरले चाहिँ मेरो इन्स्टाग्राम प्रोफाइल चेक गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा र स्क्रिनमा पनि देख्न सक्नुहुन्छ मेरो इन्स्टाग्राम ह्यान्डल। अनि त्यहाँनिर चाहिँ मैले गिभ अवेमा कसरी पार्टिसिपेट गर्ने र गिभ अवे विनर्सहरूले चाहिँ के के पाउँछ भन्ने सबै नै मेरो इन्स्टाग्राममा सेयर गरेको छु। सो हजुरले एकचोटि मेरो इन्स्टाग्राम प्रोफाइल गएर चेक गर्नु होला। Now, without any further ado, let's start with today's video. So म चाहिँ अहिले मेकअप अप्लाई गर्दाखेरि चाहिँ फर्स्टमा हामीले कुन प्रडक्ट लगाउने भन्ने त्यही अनुसार सिरियली त्यसरी नै म त्यही प्रडक्टको बारेमा भन्दै जान्छु है। हामीले मेकअप अप्लाई गर्नु अगाडि चाहिँ हामीले स्किन केयर गरिसकेपछि हामीले फर्स्टमा मेकअप प्रडक्ट लगाउने भनेको चाहिँ प्राइमर हो। अब कतिजनाले चाहिँ प्राइमर चाहिँ इम्पोर्टेन्ट छैन, प्राइमर चाहिँ स्किप गरिदिँदा पनि हुन्छ, हामीले प्राइमर नलगाइकन हामीले डिरेक्टली नै बेस मेकअप अप्लाई गरिदिँदा पनि, लगाउँदा पनि हुन्छ भनेर सोच्नुहुन्छ है। बट I personally feel कि primer is important and it makes huge difference. हामीले प्राइमर लगाएर गरेको बेस मेकअप र प्राइमर नलगाइकन गरेको बेस मेकअपमा चाहिँ डिफ्रेन्स देखिन्छ क्या। मलाई चाहिँ त्यो पर्सनली फिल हुन्छ है। सो म चाहिँ प्राइमर स्किप गर्दिनँ। अनि हामीले प्राइमर अप्लाई गर्दाखेरि पनि आफ्नो स्किन टाइप अनुसार अनि आफ्नो स्किनमा के प्रब्लम छ त्यो अनुसारको प्राइमर अप्लाई गऱ्यो भने चाहिँ हाम्रो बेस मेकअप अझ नै फ्ललेस अनि त्यस्तो केकी लुक देखाउँदैन है। For example, if you have oily skin, go for oil free primer. If you have dry skin, go for हाइड्रेटिङवाला primer. अनि पोर्सहरू धेरै छ भने चाहिँ अलिकति पोर मिनिमाइजिङवाला प्राइमरहरू, त्यसरी प्राइमरहरू अप्लाई गर्न सकिन्छ है। मैले चाहिँ धेरै प्राइमर्सहरू युज गरिसकेँ अनि मेरो चाहिँ पोर्सहरू धेरै भएकोले चाहिँ म चाहिँ पोर मिनिमाइजिङ प्राइमर्सहरू चाहिँ धेरै प्रिफर गर्छु क्या। लाइक मैले युज गर्ने भनेको चाहिँ मेभलिनको New Baby Skin Instant Pore Eraser Primer। त्यो प्राइमर चाहिँ म स्पेसली पोर्सको लागि भनेर त्यो प्राइमर युज गर्छु है। त्यो प्राइमर पछि चाहिँ मैले युज गरेको प्राइमर भनेको चाहिँ यो लियोन ब्युटी युएसएको primer 3 in 1 primes, protects and moisturize, यो प्राइमर युज गरेको हो। यो प्राइमर चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो। प्राइस पनि एकदमै नै रिजनेबल, एकदम अफोर्डेबल साइडमा नै छ है। This cost around 500 हो कि बिलो 500कै रेन्जको नै छ। अनि मैले युज गर्ने यो मेभलिनको न्यू बेबी स्किन यो प्राइमर चाहिँ it cost more than 1000 क्या। यो लियोन ब्युटीको प्राइमरले यो मेभलिनले गर्ने जस्तो काम त गर्दैन होइन। जस्तै अब पोर्सहरू, यो मेभलिनको प्राइमरले चाहिँ पोर्सहरू पुरै नै मिनिमाइज गरिदिने, पुरै नै ब्लर आउट गरिदिन्छ होइन। यो लियोन ब्युटीको प्राइमरले अलिअलि गर्छ, त्यस्तो यसले गर्ने जस्तो चाहिँ गर्दैन, but it does amazing job है यो लियोन ब्युटीको प्राइमर। अनि अर्को भनेको चाहिँ this is oil free, which is great for oily स्किनको लागि। प्राइमरको एक्चुअल प्राइस चाहिँ हो 500, बट अहिले चाहिँ दराजमा अफ चलिरहेको भएर चाहिँ you can get this primer around 300को रेन्जमा कति छ है। त्यो प्रडक्टको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा नै राखिदिन्छु, सो हजुरले एकचोटि चेक गर्न सक्नुहुन्छ। प्राइमर पछि चाहिँ हाम्रो नेक्स्ट मेकअप प्रडक्ट हो foundation, and for foundation I have this Maybelline Fit Me Matte Plus Poreless Foundation. This is my all time favorite go to foundation. This foundation is for normal to oily skin. Oily स्किनको लागि चाहिँ, नर्मल टु ओइली स्किनको लागि चाहिँ यो फाउन्डेसन मजाले नै सुट गर्छ। If you have dry skin, you can go for Dewy Smooth कि समथिङ के भन्छ है। त्यो फाउन्डेसनको पिक्चर चाहिँ म कतै स्क्रिनमा यता यता कतै राखिदिन्छु। सो ड्राई स्किन छ भने चाहिँ you can go for that foundation. Normal to oily skin छ भने चाहिँ यो फाउन्डेसन युज गर्न सक्नुहुन्छ है। This foundation is so good, it's very easy to blend. यसको कभरेज भनेको चाहिँ मिडियम टु हाई कभरेज छ। कभरेज चाहिँ बिल्ड गर्न सकिन्छ। फर्स्टमा एउटा लेयर लगाएर अझै कभरेज चाहिन्छ भने अर्को लेयर पनि लगाउन सकिन्छ है। यो फाउन्डेसनले चाहिँ एकदम नेचुरल लुक, नेचुरल फिनिस दिन्छ, which I really love. अनि यो चाहिँ बिगिनर्सहरूको लागि चाहिँ एकदमै नै राम्रो, एकदम पर्फेक्टवाला फाउन्डेसन हो क्या। यदि हजुरलाई चाहिँ यसको कभरेज अझै नै कम लाग्छ अनि अझै नै हाई कभरेजवाला, फुल कभरेजवाला फाउन्डेसन चाहिन्छ भने चाहिँ you can go for मेभलिनकै super स्टेवाला foundation. त्यसको कभरेज चाहिँ एकदमै नै हाई कभरेज छ अनि ग्ल्याम लुकहरूमा एकदमै नै राम्रो देखिन्छ कि स्किनमा पनि कस्तो राम्रो फ्ललेस देखिन्छ। सो।
फाउन्डेसनको लागि चाहिँ म यो मेबलिन फिटमीको म्याट प्लस पोरलेस यो फाउन्डेसन रिकमेन्ड गर्छु। अनि मैले युज गरेको सेड भनेको चाहिँ 125 न्युड बेज हो। अनि हजुरले चाहिँ फाउन्डेसन लिँदाखेरि चाहिँ आफ्नो स्किन टोन अनुसार, आफ्नो स्किनमा म्याच हुनेवाला फाउन्डेसन लिनु होला है। धेरै लाइट पनि होइन, धेरै डार्क पनि होइन, ठ्याक्कै नै आफ्नो स्किन टोन अनुसार म्याच हुने लिनुभयो भने चाहिँ स्किनमा लगाउँदा पनि राम्रो देखिन्छ क्या। सो फाउन्डेसनको लागि चाहिँ यो भयो। अनि यो फाउन्डेसन पनि अहिले दसैँ भएर चाहिँ धेरै स्टोरहरूमा चाहिँ अफ भइरहेछ है, कति पर्सेन्ट अफ भइरहेछ। म त्यो स्टोरहरूको डिटेल्स, त्यो स्टोरहरूको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा नै हालिदिन्छु है। त्यसपछि अर्को प्रोडक्ट छ कन्सिलर। अनि कन्सिलरको लागि चाहिँ मसँग छ यो एलए गर्लको Pro Conceal HD High Definition Concealer। यो कन्सिलर एकदमै नै राम्रो छ। मलाई यो कन्सिलर बाहेक अरू कुनै कन्सिलर त्यस्तो खासै मन परेको छैन है। प्राइस रेन्ज पनि यसको एकदमै नै अफोर्डेबल, रिजनेबल साइडमा नै छ। अनि लगाउँदा पनि अन्डर आइज एरियामा कस्तो राम्रो देखिन्छ, क्रिज बस्दैन, ब्लेन्ड गर्न पनि एकदमै नै सजिलो छ अनि लगाउन पनि सजिलो छ क्या। यसमा चाहिँ यो यस्तो ब्रस जस्तो हुन्छ अनि कति धेरै आयो। यसको टेक्स्चर पनि होइन, कस्तो क्रिमी टेक्स्चर छ क्या। अनि लगाइसकेपछि पनि ब्लेन्ड पनि मजाले नै ब्लेन्ड हुन्छ, स्किनमा राम्रो देखिन्छ। अनि मैले युज गरेको सेड भनेको चाहिँ यो नेचुरल सेड युज गरेको। अनि यदि हजुर चाहिँ बिगिनर हुनुहुन्छ भने चाहिँ कन्सिलर चाहिँ सेपरेट बाई गर्नुपर्छ जस्तो लाग्दैन होइन मलाई चाहिँ। फाउन्डेसन लिनुभयो भने नै फाउन्डेसनलाई नै एज अ कन्सिलर पनि अप्लाई गर्न सकिन्छ, पैसा पनि बचिन्छ नि त, सेपरेट प्रोडक्ट बाई गरिराख्नु परेन। बट होइन, मलाई कन्सिलर पनि लिन मन छ भने चाहिँ you can definitely go for LA गर्लको concealer, it's amazing। Next product चाहिँ हो कम्प्याक्ट। अनि म चाहिँ कम्प्याक्ट अहिले त्यति धेरै प्रिफर गर्दिनँ होइन, म चाहिँ अहिले लुज पाउडर नै प्रिफर गर्छु। बट हजुर चाहिँ बिगिनर्स हो भने चाहिँ लुज पाउडर नै, फर्स्टमा नै लुज पाउडर लिनुपर्छ भन्ने छैन, कम्प्याक्ट पनि लिन सक्नुहुन्छ, कम्प्याक्ट पनि युज गर्न सक्नुहुन्छ। कम्प्याक्टको लागि चाहिँ मलाई पर्सनली राम्रो लागेको भनेको चाहिँ मेबलिन फिटमीको र एलए गर्लको कन्सिलर एक के अरे, के भन्छ, कम्प्याक्ट एकदमै नै राम्रो छ। कम्प्याक्टले कभरेज त्यस्तो राम्रो कभरेज दिएन, अझै हाई कभरेजवाला पाउडर चाहिन्छ भने चाहिँ you can go for loose powder है। लुज पाउडरको लागि चाहिँ मेरो फेभरेट भनेको चाहिँ यो मेबलिन फिटमीको लुज पाउडर। ओइली स्किनको लागि एकदमै नै बेस्ट लुज पाउडर हो यो। हामीले कन्सिलरहरू लगाइसकेपछि, फाउन्डेसनहरू बेस मेकअप गरिसकेपछि लुज पाउडरले फेस सेट गऱ्यो भने चाहिँ हाम्रो फेसमा क्रिज लाइनहरू बस्दैन, अन्डर आइजमा एकदम स्मुथ फिनिसिङ दिन्छ क्या। त्यही भएर चाहिँ मलाई यो लुज पाउडर चाहिँ एकदमै नै मनपर्छ। तर होइन, फर्स्टमा नै मलाई लुज पाउडरमा चाहिँ पैसा खर्च गर्नु मन छैन भने चाहिँ हजुरले कम्प्याक्ट, एलए गर्लको कम्प्याक्ट लिन सक्नुहुन्छ। त्यसको प्राइस चाहिँ अराउन्ड 800 समथिङ कति पर्छ। तर अहिले चाहिँ प्रिटी क्लिकमा अफ चलिरहेको छ। प्रिटी क्लिक, अब्सेसन कस्मेटिक्स, एलए गर्ल नेपाल, डिफ्रेन्ट स्टोरहरूमा चाहिँ अहिले एलए गर्लको प्रोडक्ट्सहरूमा अफ चलिरहेको छ क्या। सो हजुरले अफ भएको बेलामा लिन सक्नुहुन्छ। स्टोरहरूको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा। Fifth product is blush, and for blush I have this Wet n Wild blush। यसको यो ब्लसको सेड यस्तो राम्रो छ नि। This is in the shade Mellow Wine। यो चाहिँ अलिकति के भन्छ, पिची पिची टोनको छ क्या, यस्तो छ है। यो ब्लस चाहिँ त्यति साह्रो पिगमेन्टेड छैन है। पिगमेन्टेड छैन भन्नाले अब एकचोटि ब्रस डिप गर्न साथै नै पुरै नै एकदम झ्याप्पै लागिने त्यस्तो चाहिँ छैन होइन। तर यो सेड चाहिँ, यो ब्लस चाहिँ बिल्ड गर्न सकिन्छ, आफूलाई कति चाहिन्छ बिस्तारै बिस्तारै हल्का हल्का लगाएर त्यसरी बिल्ड गर्न सकिन्छ, जुन चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो है। किनभने मलाई चाहिँ ब्लसहरू प्रायः एकचोटि ब्रस हल्का डिप गर्न साथै एकदम धेरै लागिने भन्दा पनि बरु आफूलाई कति चाहिन्छ नि त्यसरी हल्का हल्का त्यसरी सेड बिल्ड गरेको त्यस्तोवाला ब्लस चाहिँ मनपर्छ है। त्यही भएर चाहिँ मलाई यो ब्लस एकदमै नै राम्रो लाग्यो। अनि यो ब्लस स्किनमा पनि यस्तो राम्रो देखिन्छ नि, त्यस्तो पाउडरी पनि देखिँदैन, एकदमै नै नेचुरल लुक दिन्छ क्या। अनि यो एभ्री डे बेसिसमा पनि लगाउन एकदमै नै राम्रो देखिन्छ। अनि यसको प्राइस पनि अफोर्डेबल साइडमा नै छ, प्लस अहिले डिफ्रेन्ट स्टोरहरूमा अफ पनि चलिरहेछ। सो अलरेडी अफोर्डेबल साइडमा नै छ, अझै अफ भएर झनै अफोर्डेबल साइडमा नै आउँछ। त्यसपछि चाहिँ छ हाइलाइटर। अनि हाइलाइटरको लागि पनि छ मसँग यो वेट एन्ड वाइल्डकै हाइलाइटर। यसको सेड चाहिँ हो प्रिसियस पेटल्स। यो चाहिँ मेरो one of my favorite highlighter नै हो। मैले यो हाइलाइटर युज गरेदेखिबाट मैले अरू कुनै हाइलाइटर युज गरेको पनि छैन। थोरै लगाउनु साथै नै यस्तो पिगमेन्टेड छ नि, यस्तो मजाले लागिन्छ नि, स्किनमा पनि कस्तो राम्रो देखिन्छ क्या। मैले अहिले लगाएको हाइलाइटर पनि यही हो है। Look at the glow क्या, यस्तो राम्रो ग्लो, यस्तो राम्रो साइन दिन्छ नि। Now let's move on to our eyebrows, and आइब्राउजको लागि चाहिँ मसँग एकदमै नै अफोर्डेबल साइडमा एकदम राम्रो, एकदम बेस्ट आइब्राउ प्रोडक्ट छ। एन्ड त्यो चाहिँ हो यो वेट एन्ड वाइल्डको आइब्राउ किट। मैले यो आइब्राउ किट युज गर्न थालेदेखिबाट, पहिला चाहिँ मैले एलए गर्लको पोमेड युज गर्थेँ, त्यो पोमेड पनि युज गर्न छोडिसकेँ क्या। यो त्यस्तो राम्रो छ क्या, त्यस्तो राम्रो लाग्यो है मलाई चाहिँ। यो किटभित्र चाहिँ तिनवटा यस्तो हुन्छ है, दुईवटा चाहिँ आइब्राउ पाउडर भयो, अनि त्यसपछि यो चाहिँ व्याक्स भयो। यो व्याक्स चाहिँ म खासै युज गर्दिनँ, युजै गर्दिनँ क्या। यो यसको के, I don't know, it's useless जस्तो नै लाग्छ है मलाई। अनि त्यसपछि मैले युज गर्ने भनेको चाहिँ यो सेड हो। यो सेड चाहिँ म as a eye shadow जसरी पनि लगाइरहेको हुन्छु क्या। सो मैले आइब्राउजको लागि युज गर्ने पाउडर भनेको चाहिँ यो हो। अनि यसमा चाहिँ दुईवटा यो यस्तो एउटा के भन्छ यो ट्विजर पाउँछ, अनि त्यसपछि अर्को चाहिँ यो यहीँनिर नै यो एप्लिकेटर पनि हुन्छ, यो एङ्गुलर ब्रस छ यसमा, अनि यसमा स्पुली छ, अनि यसमा अर्को भनेको चाहिँ मिरर पनि छ क्या यसमा। यो सानो कुरामा यहाँ यसरी मिरर पनि छ। सो यो मिरर झिकेर हामीले आइब्राउ फिल इन पनि गर्न सकिन्छ। सो यो प्रोडक्ट चाहिँ एकदमै नै राम्रो छ, प्राइस पनि एकदमै नै अफोर्डेबल साइडमा नै छ यो प्रोडक्टको प्राइस। नेक्स्ट प्रोडक्ट चाहिँ हो आई स्याडो। अनि आई स्याडोको लागि चाहिँ छ मसँग यो लियोन ब्युटीको Rock and Roll eye shadow palette। यो प्यालेटमा चाहिँ we will get 35वटा डिफ्रेन्ट कलर्सहरू। एज you can C, यहाँनिर चाहिँ एकदम ब्राइट कलर्स। मैले युज गरेको सेड चाहिँ हो 01 है। यो आई स्याडो प्यालेटको सेड चाहिँ हो 01। यो 01 सेडमा चाहिँ एकदम ब्राइट कलर्स पनि छ, न्युड कलर्स पनि छ, अनि सिमरी सेडहरू पनि छ। जस्तै यो गोल्डन भयो, यो वाइट भयो, यो ग्रिन भयो, यो चाहिँ सिमरी सेड भयो। अनि ब्राइट कलर्सहरूमा यो रेड, पिङ्क अनि कति येल्लो, यिनीहरू ब्राइट कलर्सहरू पनि छ। अनि फ्यु न्युड सेडहरू पनि छ, जस्तै लाइट ब्राउन भयो, डार्क ब्राउन, जस मरुन सेडहरू, सबै सेडहरू चाहिँ यो सबै सेडको मिक्स चाहिँ यो आई स्याडो प्यालेटमा भेट्न सक्नुहुन्छ है। अनि यो आई स्याडो, यो सेड, यो कलर चाहिँ हल्का फल आउट चाहिँ हुन्छ है, तर पिगमेन्टेड चाहिँ एकदम पिगमेन्टेडै छ। प्राइस रेन्ज अनुसार चाहिँ यत्तिको आई स्याडोमा यत्तिको पिगमेन्टेड हुनु भनेको चाहिँ एकदमै नै राम्रो हो है। अलिकति फल आउट हुन्छ, तर त्यो फल आउट त जुन पनि आई स्याडोमा हल्का हल्का अलिअलि भइ नै हाल्छ नि त। अनि बिगिनर्सहरूको लागि चाहिँ एकदम पर्फेक्टवाला आई स्याडो प्यालेट हो यो लियोन ब्युटीको रक एन्ड रोलवाला आई स्याडो प्यालेट। किनभने चाहिँ यसमा चाहिँ ब्राइट कलर्स पनि भेट्न सक्नुहुन्छ, सिमरी सेड पनि भेट्न सक्नुहुन्छ, न्युड कलर्सहरू पनि छ। एउटै कलरको, लाइक एउटै न्युड कलरको आई स्याडो भन्दा यस्तोवाला मिक्सवाला भयो भने हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट I लुकहरू गर्न पनि सजिलो पनि हुन्छ नि त। सो बिगिनर्सहरूको लागि चाहिँ एकदमै नै राम्रोवाला आई स्याडो प्यालेट हो। अनि यो आई स्याडोको प्राइस चाहिँ एकदम रिजनेबल नै छ, अलरेडी नै रिजनेबल छ। अझ नै अहिले दराजमा चाहिँ दसैँ धमाका भन्ने चलिरहेछ, अनि त्यो भएर चाहिँ यो प्रोडक्टमा अफ भएर चाहिँ यसको प्राइस चाहिँ रुपिस 700 छ क्या। 700मा चाहिँ you will get this eye shadow palette, जुनमा चाहिँ 35वटा डिफ्रेन्ट I shadow कलर्सहरू छ है। यो आई स्याडोको पनि डिफ्रेन्ट सेड नम्बरहरू छ। मैले युज गरेको चाहिँ 01 हो। अनि मैले जुन गिभ अवे दिन लागेको छु नि, त्यो गिभ अवेमा पनि म यो आई स्याडो प्यालेट युज गर्छु। 01 चाहिँ मसँग अलरेडी नै छ, सो मेबी अर्को सेड चाहिँ म गिभ अवेमा एड गर्छु होला है। मलाई अर्को सेड कस्तो छ भनेर थाहा छैन, सो म गिभ अवेको लागि चाहिँ म मेबी 02 या 03 सेड राख्छु होला। सो आफ्टर that मस्काराको लागि चाहिँ छ मसँग यो एसेन्सको Get Big Lashes Volume Curl Mascara। यो मस्कारा चाहिँ मलाई अनुले मिस्ट्री बक्स च्यालेन्जमा गिफ्ट गरेको थियो है। त्यो उसले गिफ्ट गरेकोदेखिबाट मैले यो युज गर्न थालेको and I am in love with this mascara। मैले चाहिँ एसेन्सको यो प्याकेजिङवाला मस्कारा युज गरेको थिएन, पहिला पिङ्कवाला जुन आउँथ्यो नि त्योवाला युज गरेको थिएँ, त्यो पनि मलाई एकदमै नै राम्रो लाग्थ्यो है। एसेन्सको mascara it's very nice, affordable पनि छ अनि एकदमै नै राम्रो पनि छ। अनि मलाई त्यो पिङ्क भन्दा पनि अझ यो चाहिँ एकदमै नै राम्रो लाग्यो क्या। एकचोटि वान कोट लगाउन साथै नै ल्यासेस कस्तो राम्रो बनाइदिन्छ है, एकदम लामो लामो बनाइदिन्छ। अनि अझै दुई तिन कोट लगायो भने कस्तो ल्यासेस नै झन् कस्तो राम्रो देखाइदिन्छ क्या। सो हजुरले एसेन्सको यो मस्कारा युज गर्नुभएको छैन भने चाहिँ एकचोटि ट्राई गर्नुहोस् होइन, I'm sure you will love this। So अब चाहिँ हाम्रो फाइनल मेकअप प्रोडक्ट हो लिपस्टिक। अनि लिपस्टिकको लागि चाहिँ मसँग छ दुईवटा अप्सन। म चाहिँ प्रायः लिपस्टिक चाहिँ न्युडवाला लिपस्टिकहरू, न्युड सेडवाला लिपस्टिकहरू नै प्रिफर गर्छु है। ब्राइट कलर्स चाहिँ त्यति धेरै प्रिफर गर्दिनँ। न्युड लिपस्टिक भयो भने जुन आउटफिटमा पनि अनि एभ्रिडे लुकको लागि चाहिँ न्युड लिपस्टिक एकदम राम्रो देखिन्छ नि त। सो म चाहिँ धेरै न्युड लिपस्टिकहरू नै लगाइरहेको हुन्छु। अनि यो फर्स्टमा न्युड लिपस्टिकको अप्सनमा चाहिँ छ मसँग यो लियोन ब्युटी युएसएको इन the shed bare. यो लिपस्टिक चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो है। मैले युज गर्न थालेको मोर देन 1 इयर जति नै भइसक्यो होला। एकदमै नै राम्रो छ क्या। यसको टेक्स्चर, यसको सेड कस्तो राम्रो छ क्या। म यहाँ हातको पछाडि हल्का स्वाच गरेर देखाउँछु है। यस्तो छ क्या।
लगाइसकेपछि पनि लिप्समा एकदमै नै राम्रो देखिन्छ। हल्का मेटिन चाहिँ अलिक चाँडै नै मेटिहाल्छ है। सो बेला बेलामा अलिअलि लगाइराख्नुपर्छ, नभए चाहिँ यो लिपस्टिक एकदमै नै राम्रो। यो लिपस्टिकको प्राइस भनेको चाहिँ 500 हो, बट अहिले मैले अगाडि भनेको जस्तै नै दराजमा चाहिँ अफ भएर चाहिँ यसको प्राइस चाहिँ 300 समथिङ छ क्या। त्यसपछि अर्को न्युड लिपस्टिक छ। यो चाहिँ मेरो करेन्ट फेभरेटवाला लिपस्टिक नै हो, जुन मैले अहिले लगाइरहेको छु नि, त्यो लिपस्टिक चाहिँ यही हो है। यो चाहिँ हो Pastel Beauty by Lemi in the shade Driven। अहिले मैले लगाइरहेको नि यही हो and it looks so nice है। This is perfect nude lipstick क्या। लिप्समा पनि एकदम कम्फर्टेबल हुन्छ, त्यस्तो च्याप च्याप पनि त्यस्तो हुँदैन होइन। मैले चाहिँ पेस्टल ब्युटी बाई लेमीको चाहिँ दुईवटा सेड ट्राई गरेको थिएँ है। एउटा चाहिँ यो भयो यो ड्रिभन, अनि अर्को चाहिँ एम्बिसियस सेड ट्राई गरेको थिएँ। अनि एम्बिसियस पनि एकदमै नै राम्रो छ। त्यो सेड चाहिँ अलिकति ब्राइट छ क्या, ट्रेडिसनल लुकहरूमा चाहिँ अलिकति पर्फेक्ट हुने खालको लुक सेड छ। अनि यो ड्रिभन भनेको चाहिँ एभ्रिडे लुकको लागि चाहिँ एकदम पर्फेक्ट, एकदम बेस्टवाला न्युड लिपस्टिक छ। लिपस्टिकको लागि चाहिँ मसँग यो लियोन ब्युटीको lipstick in the shade Bare र पेस्टल ब्युटी बाई लेमीको ड्रिभन सेड, यो दुईवटा लिपस्टिक छ। So that's all for this video. I hope you guys find this video helpful. अनि सबै प्रोडक्ट्सको डिटेल्स, सबै प्रोडक्ट्सको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ। यो प्रोडक्ट्सहरू चाहिँ कतिवटा स्टोरहरूमा चाहिँ 20%, 30%, 50% अफ चलिरहेको छ क्या। सो म सबै प्रोडक्ट्सको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु, अनि यदि हजुरलाई लिन मन छ भने चाहिँ त्यो स्टोरमा गएर लिन सक्नुहुन्छ है। So yeah, that's it for this video. I hope you guys enjoyed watching it, and if you did, then don't forget to like, comment, share and subscribe to my channel. Also, make sure to follow me on my Instagram, and I'll see you guys in my next video. Bye.